सो हे गाइस, नमस्ते सबैलाई, स्वागत छ क्लास 10 को science unit 2 classification of living being। यो चाहिँ नेपाली मिडियमको लागि चाहिँ हो। यसमा इम्पोर्टेन्ट क्वेसन आन्सर चाहिँ तपाईँको आउनेछन्। क्विकली हामी जानेछौँ के के डिफरेन्स बिट्विन कति इम्पोर्टेन्ट छ भन्ने कुरा। सबैभन्दा इम्पोर्टेन्ट चिजहरू, सबभन्दा पहिला वनस्पति जगत र जन्तु जगतको कुरा गर्ने हो भने चाहिँ वनस्पति जगत आफ्नो खाना आफै बनाउँछन्, प्राय स्थिर हुन्छन्। जन्तु जगत आफ्नो खाना आफै बनाउन सक्दैनन्, चलायमान हुन्छन्। माछा र तारा माछा सबभन्दा इम्पोर्टेन्ट छ। यसमा चाहिँ फिस र स्टार फिस भनेर आउँछ। फिस चाहिँ तपाईँको चाहिँ भर्टिब्रेटमा पर्छ, तारा स्टार फिस चाहिँ इन्भर्टिब्रेटमा पर्छ। अब यसका फिचरहरू तपाईँ आफै सोच्नु कस्ता कस्ता होलान्। जस्तो माछामा चाहिँ मेरुदण्ड हुन्छ, पखेटाले फिन्सले पौडिन्छ है। सो तारा माछामा चाहिँ मेरुदण्ड हुँदैन, ट्युब फिटले चाहिँ हिँड्छ है, ट्युब फिट हुन्छ है, ट्युबको खुट्टा हुन्छ, त्यसले चाहिँ हिँड्छन्। सो क्विकली हामीले जेली फिस र कटल फिस पनि इम्पोर्टेन्ट छ, यसलाई पनि इम्पोर्टेन्टमा राख्ने। जेली फिस र कटल फिसको कुरा गर्ने भने चाहिँ दुइटै तपाईँका ढाड नभएका भित्र पर्छन्। जस्तो जेली फिसको कुरा गर्ने हो भने चाहिँ सिलेन्ट्रेटासम्म पर्छ र शरीर नरम र सरल हुन्छ। सो सबै समुद्री जीव हुन्। कटल फिसको कुरा गर्ने भने मोलस्कासम्म पर्छन्, शरीर विकसित हुन्छ है। सो मस र क्लबमस पनि इम्पोर्टेन्ट छ। जस्तो मस र क्लबमसको कुरा गर्ने भने मस ब्रायोफाइटासम्म पर्छ। यसमा चाहिँ साँचो जरा, तना र पात हुँदैन, मतलब जरा काण्ड पात स्पष्टसँग छुट्टिएको हुँदैन है तपाईँको। अनि क्लबमसमा टेरिडोफाइटासम्म पर्छ, जरा काण्ड पात स्पष्टसँग देखिएको हुन्छ है, छुट्टिएको हुन्छ। त्यसपछि लालीगुराँस पिपल इम्पोर्टेन्ट छैन, तर पनि यसको बारेमा तपाईँको चाहिँ लालीगुराँसमा चाहिँ झाडी प्रकारको बिरुवा सजावटका लागि प्रयोग गरिन्छ। पिपल ठुलो रुख हो र धार्मिक तथा छायाका लागि प्रयोग गरिन्छ। तर इम्पोर्टेन्टमा चाहिँ फिस र व्हेलको बारेमा इम्पोर्टेन्ट छ। जस्तो फिस चाहिँ माछा वर्गमा पर्दछ, गिल्सद्वारा श्वास फेर्छ, प्राय अन्डा पार्छ। सो व्हेलको कुरा गर्ने म्यामलिया समूह, म्यामलिया भनेको स्तनधारी वर्गमा पर्दछ, फोक्सोद्वारा श्वास फेर्छ, बच्चा जन्माउँछ र दुध खुवाउँछ। कुकुर र चमेरोको कुरा गर्नु भने चाहिँ कुकुर तपाईँको उड्न सक्दैन, सो जमिनमा हिँड्छ, चमेरो उड्न सक्छ, पखेटाले उड्छ है। सो इम्पोर्टेन्ट छ पनि है। कारण दिनुहोस् सजीवहरूको वर्गीकरण किन आवश्यक छ भने यो इम्पोर्टेन्ट छ तपाईँको चाहिँ। जस्तो सजीवहरूको पहिचान, अध्ययन र तुलना सजिलो बनाउनको लागि वर्गीकरण आवश्यक छ। फ्युकस मार्केन्सिया हेर्दा उस्तै देखिए पनि फ्युकसलाई अल्गी र मार्केन्सियालाई ब्रायोफाइटा राखिन्छ, किनभने फ्युकसमा क्लोरोफिल युक्त थालस शरीर हुन्छ भने मार्केन्सियामा चाहिँ भ्रूण विकास हुन्छ। जिम्नोस्पर्म फल लाग्दैन किनकि यसको बिउ अण्डाशयभित्र बन्द हुँदैन। सो कोहीमा चारवटा कोठा भएको मुटु हुन्छ, तर यो किनभने यसको शरीरको विशेषतायुक्त हुन्छ त्यसले है। चमेरो र व्हेलका धेरै विशेषता सब असमान छन्, तर पनि एउटै वर्गमा पर्छन्, किनभने दुवै स्तनधारी जनावर हुन् है। यो चाहिँ तपाईँको यसको प्रोपर यसमा दिएको छैन, किनभने चाहिँ अब बुझ्ने माटो र जमिनमा पानीमा बस्ने दुवै के हुन् तपाईँको एम्फिबियन। सो उनीहरूमा फुल फुल्दैन, साइकसमा फुल फुल्छ तर फल फुल्दैन, केरामा फुल पनि फुल्छ फल पनि लाग्छ। तर किनभने तर पनि यी सबै बिरुवाहरू एउटै डिभिजनमा पर्दैनन्, किनकि तिनको प्रजनन प्रक्रिया संरचनाहरू चाहिँ के हुन्छ, फरक फरक हुन्छ है। इम्पोर्टेन्टमा राख्ने, यसलाई हाइलाइटमा राख्ने। सो तलका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। वनस्पति जगतमा पर्ने जीवहरूलाई कति डिभिजनमा विभाजन गरेको छ? 5 भनेको छ। जस्तो थेलोफाइटा, ब्रायोफाइटा, टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म। सो वनस्पति जगतका मुख्य विशेषता भनेको चाहिँ हरियो हुन्छन्, क्लोरोफिल हुन्छ, प्रकाश संश्लेषणद्वारा आफ्नै खाना आफै बनाउँछन्, प्राय स्थिर हुन्छन् र कोष भित्ता हुन्छ है। त्यसपछि तपाईँको नेक्स्टमा यतातिर तपाईँको हेर्ने भने चाहिँ जिम्नोस्पर्म, एन्जियोस्पर्ममा पर्ने बिरुवाहरूको समानता तपाईँको दुवै विकसित हुन् वनस्पति हुन्, दुवैमा जरा तना पात हुन्छन्, दुवैले बिउद्वारा प्रजनन गर्छन्, दुवैमा संवहन पाइन्छ। मतलब 3सम्म याद गर्ने है, 3वटा पोइन्ट। यदि तपाईँलाई ट्राकियोफाइटामा पर्ने केही बिरुवाहरूको पात मात्र दिएर आफूले कक्षामा प्राप्त गरेको वर्गीकरण सम्बन्धी ज्ञानको प्रयोग गरी यी बिरुवाहरू सब डिभिजन छुट्याउन भनियो, के सम्भव छ? हो, सम्भव छ, किनकि पातको बनावट, शिरा विन्यास, आकार तथा अन्य विशेषता अध्ययन गरेर बिरुवालाई मोनोकोटिलेडन र डाइकोटिलेडन सब डिभिजनमा छुट्याउन सकिन्छ। मोनोकोटमा समानान्तर शिरा हुन्छ र डाइकोटमा जालीदार शिरा हुन्छ है। एक दलीय दुई दलीय भन्नु खोजेको है। सब डिभिजन टेरिडोफाइटाका प्रमुख विशेषताहरू जरा तना पात स्पष्ट हुन्छ, तपाईँको फुल र बिउ हुँदैन, स्पोरद्वारा प्रजनन गर्छन्, ओसिलो स्थानमा पाइन्छ। रोशनले आफ्नो बगैँचामा नयाँ बिरुवामा फुलेको फुलको मात्रा अवलोकन गरे, त्यो बिरुवा मोनोकोटिलेडनमा पर्ने निष्कर्ष निकाल्नु। यस्तो गर्नु ठिक हो कि होइन? सो यस्तो गर्नु पूर्ण रूपमा ठिक होइन, किनकि मोनोकोटिलेडन छुट्याउन फुल मात्र नभई पातको शिरा, जराको प्रकार र बिउको संरचना पनि आवश्यक पर्छ, अध्ययन गर्नुपर्ने है। सो यसमा चाहिँ दुईटामा समानता हेर्ने भने चाहिँ सुन्तला र साइकसमा सुन्तलामा भिन्नता हेर्नु, सुन्तला बिरुवाहरू समानताको कुरा दुवै वनस्पति हुन्, दुवैमा जरा तना पात हुन्छन्, दुवै बिउद्वारा प्रजनन गर्छन्। भिन्नतामा सुन्तला एन्जियोस्पर्ममा पर्छ, फल लाग्छ, फुलबाट बिउ बन्छ। साइकसमा जिम्नोस्पर्म हो, फल लाग्दैन, खुला बिउ हुन्छ। तपाईँको चाहिँ यिनीहरूको बिचमा चाहिँ यो चाहिँ नर्मल दिएको छ है। सुन्तला बिरुवा बढी विकसित हुन्छ किनकि यसमा फुल फल सुरक्षित बिउ हुन्छ। यो चाहिँ इम्पोर्टेन्ट।